www.laligurans.com।
नमस्कार, तपाईलाई स्वागत छ लालीगुराँस.कममा। आज पनि नयाँ खबरको साथमा उपस्थित भइसकेको छु म र एउटा खबर लिएको छु। पछिल्लो पटक सुन काण्ड अत्यन्तै भाइरल हुँदैछ र चर्चाको विषय पनि सुन काण्ड बन्दैछ। यो कारण पनि चर्चाको विषय बन्दैछ कि गोरे पछिल्लो पटक प्रहरी हिरासतमा छन् उनी र उनले विभिन्न गतिविधिमा लाग्नुभएका र उनीसँग संलग्न व्यक्तिहरूको बारेमा बिस्तारै खुलासा गर्दैछन्। को को गोरेसँग चाहिँ थिए, को को छन् गोरेसँग सम्बन्धित व्यक्तिहरू, जसले चाहिँ 33 किलो सुन मात्र होइन अन्य विविध गतिविधिहरू गुन्डागर्दी कामहरू गर्दै आएका छन्। यी समग्र जानकारी यति बेला तपाईँको माझमा प्रस्तुत गर्दैछु र यो खबर मैले बाह्रखरी.कमबाट साबर गर्दैछु। खबर यति बेला सुरुवात तपाईँको बीचमा। गायब भएको 33.5 किलो सुन र सनम शाक्यको हत्यासँग जोडिएको चर्चित पात्र तथा मुख्य अभियुक्त हुन् चुडामणि उप्रेती गोरे। गत माघ 9 गते युएबाट आएको भनिएको 33.5 किलो सुन गायब भएपछि गोरेको समूहले निर्मम यातना दिएर सुन लुकाएको आशंकामा सनम शाक्यको हत्या गर्यो। सनमको हत्यापछि महानगरीय अपराध महाशाखालाई बालकृष्ण सञ्जेल मार्फत सनमको शव व्यवस्थापन गर्न आर्थिक डिल गर्यो गोरेको समूहले। महाशाखाको टोलीले गत फागुन 18 गते सनमको शव फेला पार्यो। त्यति बेला महाशाखाको टोलीले गोरेसँग पैसाको डिल भएको तर आफूहरूले गोरेलाई समात्ने योजना बनाएको उच्च प्रहरी अधिकारीले बतायो। विराटनगरबाट सनमको शव फागुन 19 गते सार्वजनिक गरियो, तर गोरे समातिएनन्। गोरे भागे, तर अपराध महाशाखाका डीएसपी प्रजित केसी र सही बालकृष्ण सञ्जेलको टोलीले हत्या प्रतिवेदनमा गोरे फरार भएको कुरा उल्लेख गरेनन्। त्यही घटनामा पक्राउ परेका टेकराज मल्लले सनम शाक्यको हत्याको जिम्मा लिए। हत्याको जिम्मा लिए बापत गोरेले टेकराजकी श्रीमतीलाई 50 लाख दिने वचन दिएको कुरा बाहिर आएको छ। तर गोरेले पैसा नदिएपछि टेकराजकी श्रीमतीले सनमलाई यातना दिएको भिडियो मोरङ प्रहरीको हातमा पुर्याइदिएकी थिइन्। भिडियोमा सनमलाई करेन्ट लगाउँदै गरेको देखिन्छ गोरे। प्रहरीको अनुसन्धानमा शङ्का लागेपछि सनमका आफन्तले प्रदेश नम्बर 1 का सरकार, मुख्यमन्त्री तथा प्रधानमन्त्रीलाई भेटे। घटना रहस्यमय भएको देखेपछि मन्त्री परिषदले गृह मन्त्रालयका महासचिव ईश्वरराज पौडेलको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति गठन गर्यो। अनुसन्धान समितिले बहालवाला प्रहरी एसएसपी दिनेश लोहनी, एसएसपी विकराज खनाल, त्यसैगरी राप्रपा प्रजातन्त्र पार्टीका पुराना नेता भुजुङ गुरुङ लगायतका 30 जनालाई अनुसन्धानका लागि पक्राउ गर्यो, तर गोरे फरार नै रहे। 30 मध्ये 28 जना मोरङ जिल्ला अदालतको आदेशमा पूर्वपक्षका लागि जेल चलान भएका छन्। अब जोड्छौँ हामी गोरेलाई कसरी समातिएको थियो। सरकारी अनुसन्धान समितिले गोरेलाई घटनाको मुख्य अभियुक्त ठहर गर्यो। पक्राउ परेका 30 जना बाहेक 33 जना फरार भनेर मोरङ जिल्ला अदालतमा मुद्दा दायर भयो। फरार सूचीमा गोरेकी श्रीमती निरु खरेलदेखि भाइ रमेश उप्रेतीसम्मका पारिवारिक सदस्य पनि थिए। अनुसन्धान समितिले सुनमा लगानी गर्ने गोरे भन्दा माथि एमके अग्रवाल भएको निष्कर्ष पनि निकालेको छ। गोरे फेला नपरेपछि रेड कर्नर नोटिस पनि जारी भएको थियो। अनुसन्धान समितिका सदस्य भन्छन्, हामीलाई गोरे जिउँदै फेला पर्छन् कि पर्दैनन् भन्ने चिन्ता थियो, किनकि उनको ज्यानमाथि विभिन्न समूहबाट खतरा थियो। अनुसन्धान समितिले सुनको जालो पछ्याउँदै जाँदा गोरेको ज्यानमाथि खतरा भएको निष्कर्ष नै निकाल्यो। त्यसपछि अनुसन्धान समितिले विभिन्न माध्यमबाट गोरेकी श्रीमती निरु खरेललाई सम्पर्क गर्दै गरेको ज्यान खतरा रहेको सम्पर्कमा ल्याउन आग्रह गर्यो। यो खबर निरुले पति गोरेलाई पुर्याइन्। अनुसन्धान समितिका ती सदस्य भन्छन्, आफूमाथिको खतरा गोरेले पनि महसुस गरिरहेका थिए, त्यसैले उनी आफै सम्पर्कमा आउन खोजेका थिए। त्यसो त प्रहरीको एउटा विशेष टोली गोरेको शंकात्मक डेरा खोज्दै भारतमा गइसकेको थियो। टोली भारत गएको गोरेले चाल पाइसकेको ती सदस्य बताउँछन्। त्यसपछि गोरेले भारतबाट नेपाल आएर आफू निकटका व्यक्ति मार्फत प्रहरीलाई सूचना दिएका थिए। अनुसन्धान समितिको भनाइअनुसार त्यसपछि उनी समातिए र सार्वजनिक भए। गोरेलाई तीन समूहबाट खतरा थियो। कुन कुन समूह यति बेला हामी प्रस्तुत गर्छौं यो खबरमा। अनुसन्धान समितिका सदस्य अनुसार गोरेलाई तीनवटा समूहको सुरक्षा थ्रेट थियो। उनी भन्छन्, नेपाली बजारमा गोरेले 15 करोड भन्दा बढी रकम उठाउन बाँकी देखिन्छ। त्यस्तो अवस्थामा ती व्यापारीहरूबाट पनि गोरे खतरामा थिए। आफ्नो पोल खुल्ने डरले ती व्यापारीले गोरेलाई अप्ठ्यारोमा पार्न सक्ने र ज्यान नै तलमाथि हुन सक्ने समितिको अनुसन्धानमा छ। भारत तथा दुबईका सुन व्यापारी र एमके अग्रवाल लगायत सुन लगानीकर्ताबाट पनि गोरेमाथि खतरा थियो। ती सदस्य भन्छन्, गोरेमाथि प्रहरी अधिकारीबाटै पनि खतरा थियो। सुन तस्करीमा संलग्न प्रहरी अधिकारीहरूले पनि गोरेले पोल खोल्लान् कि भन्ने डरमा यस्ता हरकत गर्न सक्ने देखिन्थ्यो। त्यसो त यो बेला गोरे हिरासतमा छन्। हिरासतमा रहिरहँदा पनि गोरेले पोल खोल्लान् कि भन्ने डर यो बेला विभिन्न बजारमा रहेका व्यापारीहरूको देख्न सकिन्छ भने त्यसैगरी गोरेको समूहबाट खतरामा देखिएका ती समूहहरूले पनि केही गर्लान् कि भन्ने चिन्ता छ। अब हेरौँ गोरेले को कोलाई मुस्नेछन् यो काण्डमा। सुन काण्डले मच्चाएको यो पछिल्लो बजार र पछिल्लो पटक चर्चामा आएका गोरे सुन काण्डको बारेमा हामीले जानकारी गरायौँ। यस्तै जानकारी लिनका लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक सब्सक्राइब गर्नुहोला भन्दै यो खबरबाट हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार। नमस्कार, तपाईँलाई स्वागत छ लालीगुराँस.कममा। आज पनि नयाँ खबरको साथमा उपस्थित भइसकेको छु म र एउटा खबर लिएको छु। पछिल्लो पटक सुन काण्ड अत्यन्तै भाइरल हुँदैछ र चर्चाको विषय पनि सुन काण्ड बन्दैछ। यो कारण पनि चर्चाको विषय बन्दैछ कि गोरे पछिल्लो पटक प्रहरी हिरासतमा छन् उनी र उनले विभिन्न गतिविधिमा लाग्नुभएका र उनीसँग संलग्न व्यक्तिहरूको बारेमा बिस्तारै खुलासा गर्दैछन्। को को गोरेसँग चाहिँ थिए, को को छन् गोरेसँग सम्बन्धित व्यक्तिहरू, जसले चाहिँ 33 किलो सुन मात्र होइन अन्य विविध गतिविधिहरू गुन्डागर्दी कामहरू गर्दै आएका छन्। यी समग्र जानकारी यति बेला तपाईँको माझमा प्रस्तुत गर्दैछु र यो खबर मैले बाह्रखरी.कमबाट साबर गर्दैछु। खबर यति बेला सुरुवात तपाईँको बीचमा। गायब भएको 33.5 किलो सुन र सनम साक्यको हत्यासँग जोडिएको चर्चित पात्र तथा मुख्य अभियुक्त हुन् चुडामणि उप्रेती गोरे। गत माघ 9 गते युएबाट आएको भनिएको 33.5 किलो सुन गायब भएपछि गोरेको समूहले निर्मम यातना दिएर सुन लुकाएको आशंकामा सनम साक्यको हत्या गर्यो। सनमको हत्यापछि महानगरीय अपराध महाशाखालाई बालकृष्ण सञ्जेल मार्फत सनमको शव व्यवस्थापन गर्न आर्थिक डिल गर्यो गोरेको समूहले। महाशाखाको टोलीले गत फागुन 18 गते सनमको शव फेला पार्यो। त्यति बेला महाशाखाको टोलीले गोरेसँग पैसाको डिल भएको तर आफूहरूले गोरेलाई समात्ने योजना बनाएको उच्च प्रहरी अधिकारीले बतायो। विराटनगरबाट सनमको शव फागुन 19 गते सार्वजनिक गरियो तर गोरे समातिएनन्। गोरे भागे तर अपराध महाशाखाका डीएसपी प्रजित केसी र सही बालकृष्ण सञ्जेलको टोलीले हत्या प्रतिवेदनमा गोरे फरार भएको कुरा उल्लेख गरेनन्। त्यही घटनामा पक्राउ परेका टेकराज मल्लले सनम साक्यको हत्याको जिम्मा लिए। हत्याको जिम्मा लिए बापत गोरेले टेकराजकी श्रीमतीलाई 50 लाख दिने वचन दिएको कुरा बाहिर आएको छ। तर गोरेले पैसा नदिएपछि टेकराजकी श्रीमतीले सनमलाई यातना दिएको भिडियो मोरङ प्रहरीको हातमा पुर्याइदिएकी थिइन्। भिडियोमा सनमलाई करेन्ट लगाउँदै गरेको देखिन्छ गोरे। प्रहरीको अनुसन्धानमा शङ्का लागेपछि सनमका आफन्तले प्रदेश नम्बर 1 का सरकार, मुख्यमन्त्री तथा प्रधानमन्त्रीलाई भेटे। घटना रहस्यमय भएको देखेपछि मन्त्री परिषदले गृह मन्त्रालयका महासचिव ईश्वरराज पौडेलको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति गठन गर्यो।
अनुसन्धान समितिले बहालवाला प्रहरी एसएसपी दिनेश लोहनी, एसएसपी विकराज खनाल, त्यसैगरी राप्रपा प्रजातन्त्र पार्टीका पुराना नेता भुजुङ गुरुङ लगायतका 30 जनालाई अनुसन्धानका लागि पक्राउ गर्यो, तर गोरे फरार नै रहे। 30 मध्ये 28 जना मोरङ जिल्ला अदालतको आदेशमा पूर्वपक्षका लागि जेल चलान भएका छन्। अब जोड्छौँ हामी गोरेलाई कसरी समातिएको थियो। सरकारी अनुसन्धान समितिले गोरेलाई घटनाको मुख्य अभियुक्त ठहर गर्यो। पक्राउ परेका 30 जना बाहेक 33 जना फरार भनेर मोरङ जिल्ला अदालतमा मुद्दा दायर भयो। फरार सूचीमा गोरेकी श्रीमती निरु खरेलदेखि भाइ रमेश उप्रेतीसम्मका पारिवारिक सदस्य पनि थिए। अनुसन्धान समितिले सुनमा लगानी गर्ने गोरे भन्दा माथि एमके अग्रवाल भएको निष्कर्ष पनि निकालेको छ। गोरे फेला नपरेपछि रेड कर्नर नोटिस पनि जारी भएको थियो। अनुसन्धान समितिका सदस्य भन्छन्, हामीलाई गोरे जिउँदै फेला पर्छन् कि पर्दैनन् भन्ने चिन्ता थियो, किनकि उनको ज्यानमाथि विभिन्न समूहबाट खतरा थियो। अनुसन्धान समितिले सुनको जालो पछ्याउँदै जाँदा गोरेको ज्यानमाथि खतरा भएको निष्कर्ष नै निकाल्यो। त्यसपछि अनुसन्धान समितिले विभिन्न माध्यमबाट गोरेकी श्रीमती निरु खरेललाई सम्पर्क गर्दै गरेको ज्यान खतरा रहेको सम्पर्कमा ल्याउन आग्रह गर्यो। यो खबर निरुले पति गोरेलाई पुर्याइन्। अनुसन्धान समितिका ती सदस्य भन्छन्, आफूमाथिको खतरा गोरेले पनि महसुस गरिरहेका थिए, त्यसैले उनी आफै सम्पर्कमा आउन खोजेका थिए। त्यसो त प्रहरीको एउटा विशेष टोली गोरेको शंकात्मक डेरा खोज्दै भारतमा गइसकेको थियो। टोली भारत गएको गोरेले चाल पाइसकेको ती सदस्य बताउँछन्। त्यसपछि गोरेले भारतबाट नेपाल आएर आफू निकटका व्यक्ति मार्फत प्रहरीलाई सूचना दिएका थिए। अनुसन्धान समितिको भनाइअनुसार त्यसपछि उनी समातिए र सार्वजनिक भए। गोरेलाई 3 समूहबाट खतरा थियो। कुन कुन समूह यति बेला हामी प्रस्तुत गर्छौं यो खबरमा। अनुसन्धान समितिका सदस्य अनुसार गोरेलाई 3वटा समूहको सुरक्षा थ्रेट थियो। उनी भन्छन्, नेपाली बजारमा गोरेले 15 करोड भन्दा बढी रकम उठाउन बाँकी देखिन्छ। त्यस्तो अवस्थामा ती व्यापारीहरूबाट पनि गोरे खतरामा थिए। आफ्नो पोल खुल्ने डरले ती व्यापारीले गोरेलाई अप्ठ्यारोमा पार्न सक्ने र ज्यान नै तलमाथि हुन सक्ने समितिको अनुसन्धानमा छ। भारत तथा दुबईका सुन व्यापारी र एमके अग्रवाल लगायत सुन लगानीकर्ताबाट पनि गोरेमाथि खतरा थियो। ती सदस्य भन्छन्, गोरेमाथि प्रहरी अधिकारीबाटै पनि खतरा थियो। सुन तस्करीमा संलग्न प्रहरी अधिकारीहरूले पनि गोरेले पोल खोल्लान् कि भन्ने डरमा यस्ता हरकत गर्न सक्ने देखिन्थ्यो। त्यसो त यो बेला गोरे हिरासतमा छन्। हिरासतमा रहिरहँदा पनि गोरेले पोल खोल्लान् कि भन्ने डर यो बेला विभिन्न बजारमा रहेका व्यापारीहरूको देख्न सकिन्छ भने त्यसैगरी गोरेको समूहबाट खतरामा देखिएका ती समूहहरूले पनि के गर्लान् कि भन्ने चिन्ता छ। अब हेरौँ गोरेले को कोलाई मुस्नेछन् यो काण्डमा। सुन काण्डले मच्चाएको यो पछिल्लो बजार र पछिल्लो पटक चर्चामा आएका गोरे सुन काण्डको बारेमा हामीले जानकारी गरायौँ। यस्तै जानकारी लिनका लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक सब्सक्राइब गर्नुहोला भन्दै यो खबरबाट हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार।